सर्वोच्च अदालतमा आजदेखि गोला प्रथाबाट मुद्दाको पेशी तोकिँदै सर्वोच्चमा संघर्षरत न्यायाधीशहरू इजलासमा फर्किने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशन आज सुरु हुँदै अध्यक्षमा कमल थापा र राजेन्द्र लिङदेन बीच प्रतिस्पर्धा हुने। अफगानिस्तान तालिबानले सत्ता हत्याएपछि पूर्व सरकारका 100 भन्दा बढी सैनिक मारिएको प्रतिवेदन सार्वजनिक। पूर्व सैनिकलाई आम माफीको घोषणा गरे पनि कार्यान्वयन हुन नसकेको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा क्रिस्टल प्यालेस विरुद्ध लिड्स युनाइटेड विजय, नर्विच र न्यू क्यासल बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म केशु। समाचार अब विस्तारमा।
सर्वोच्च अदालतमा आजदेखि न्यायाधीशहरूलाई गोला प्रक्रियाबाट मुद्दाको पेशी तोकिने भएको छ। आधुनिक न्यायालयको इतिहासमा पहिलो पटक सर्वोच्च अदालतमा गोला प्रक्रियाद्वारा मुद्दाको पेशी तोकिन लागेको हो। यस्तो अभ्यास जिल्ला अदालतमा केही समय गरिए पनि पछि हटाइएको थियो। कमन ल प्रणाली अपनाउने अन्य मुलुकमा जस्तै नेपालमा पनि कुन मुद्दा कुन न्यायाधीशले हेर्ने हो भन्ने निर्णय अन्तिम अधिकार प्रधान न्यायाधीशमा थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सो अधिकारको व्यापक दुरुपयोग गरेको गुनासो बढेसँगै सर्वोच्चका न्यायाधीशहरूले पुनः बैठक बसी सो अधिकार खोसेका हुन्। प्रधान न्यायाधीश जबरा न्यायिक विचलनमा परेका जस्ता आरोपसहित 8 कार्तिकदेखि इजलास बहिष्कार गरेका सर्वोच्चका न्यायाधीशहरू गोला प्रक्रियाको सुनिश्चिततापछि आजदेखि इजलासमा फर्किँदैछन्। सुरुमा न्यायाधीशहरूले गोला तानेर इजलासका लागि सहकर्मी न्यायाधीश छनौट गर्नेछन्। उपस्थित न्यायाधीशको संख्याका आधारमा इजलास टुङ्गो लागिसकेपछि सो इजलासले कुन मुद्दा हेर्ने भन्ने निर्धारण गर्न अर्को गोला तानिनेछ। गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन सम्बन्धी कार्यविधि निर्देशिका अनुसार सुरुमा वृहत पूर्ण, त्यसपछि क्रमशः पूर्ण, एकल र संयुक्त इजलास गठन हुनेछ। गोला तान्न एउटै रूप, रङ, आकार र बनावटका गोटी प्रयोग गरिनेछ। प्रतियोगिता निर्देशिकाका अनुसार त्यहाँ गोटीलाई अपारदर्शी थैलीमा राखेर वरिष्ठताका आधारमा न्यायाधीशहरूले एक एकवटा तान्नेछन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशन आज सुरु हुँदैछ। काठमाडौँको भ्रिकुटी मण्डपमा बिहान 11:30 बजे उद्घाटन हुने महाधिवेशन 3 दिनसम्म चल्नेछ। 2076 फागुनमा राप्रपा र राप्रपा संयुक्त बीच एकता भएपछि पहिलो पटक हुन लागेको एकता महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष कमल थापा र राजेन्द्र लिङदेन बीच प्रतिस्पर्धा हुने भएको छ। पुस्तान्तरणको अभियान चलाइरहेका अध्यक्षका प्रत्याशी लिङदेनलाई अध्यक्ष प्रकाश चन्द्र लोहनी, नेता धवल शमशेर राणा लगायतका नेताहरूको समर्थन रहेको छ। राणाले लिङदेनको प्यानलबाट महामन्त्रीमा उम्मेद्वारी घोषणा गरिसक्नु भएको छ। उद्घाटन समारोहमा विभिन्न दलका प्रमुखको उपस्थिति रहने महाधिवेशन प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। उद्घाटन सकिए लगत्तै आजै बन्द सत्र सुरु हुनेछ। बन्द सत्रमा अध्यक्षत्रय कमल थापाले राजनीतिक प्रतिवेदन, डाक्टर प्रकाश चन्द लोहनीले आर्थिक र पशुपति शमशेर जबराले सामाजिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची रहेको श्रेष्ठले बताउनुभयो। केन्द्रीय कार्य सम्पादन समितिले पारित गरेको विधान प्रस्तुत हुने श्रेष्ठको भनाइ छ। राप्रपाले 199 केन्द्रीय कार्य समिति मध्ये 149 जना निर्वाचनबाट चुनिने गरी विधान संशोधन गरेको छ। 50 जना अध्यक्षले मनोनित गर्ने व्यवस्था गरिएको छ। महाधिवेशनबाट पदाधिकारीमा अध्यक्ष एक महिला सहित 3 उपाध्यक्ष, एक महिला सहित 3 महामन्त्री चयन गर्ने गरी विधान संशोधन गर्न लागि हो।
नेपालमा एचआईभी एड्सबाट संक्रमित हुनेको संख्या घट्दै गएको सरकारी अध्ययनले देखाएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार गत वर्ष 754 जना व्यक्तिमा एचआईभीको नयाँ संक्रमण देखिएको छ। सो संख्या सन् 2010को तुलनामा 63% कमी रहेको केन्द्रले जनाएको छ। सो सहित नेपालमा करिब 30,300 व्यक्तिमा एचआईभी एड्स संक्रमण रहेको केन्द्रका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पवन कुमार यादवले बताउनुभयो। जसमध्ये 20,000 जनाले प्रत्यक्ष रूपमा निशुल्क उपचार गराइरहेका छन्। यसै सन्दर्भमा पछिल्लो समय देखा परेका संक्रमितको संख्या र उनीहरूको उपचार कसरी भइरहेको छ भनेर हामीले डाक्टर यादवलाई सोधेका छौँ।
20,883 जना चाहिँ अहिले एचआईभी संक्रमितहरू जुन डायग्नोसिस भएर उहाँहरूले उपचारको सेवा जुन लिनुपर्छ एआरभी औषधि, त्यसमा चाहिँ इनरोल हुनुहुन्छ। लास्ट इयर चाहिँ 2579 जना केस चाहिँ पत्ता लागेको अवस्था छ। हजुर,
सरकारले एचआईभी संक्रमितहरूको उपचारका लागि गरेका व्यवस्थाहरू कुन कुन ठाउँमा कसरी सञ्चालन भइरहेका छन् अहिलेसम्म?
टेस्टिङ र ट्रिटमेन्टको कुरा गर्दाखेरि अहिले एसटी साइट भन्छौँ हामी, काउन्सिलिङ र टेस्टिङको साइट चाहिँ हाम्रो नेपालको हरेक जिल्लामा चाहिँ विस्तारित छ। र अहिले चाहिँ हाम्रो त्यो मेडिसिन डिस्पेन्स गर्ने जुन एआरटी सेन्टर हुन्छ जहाँ चाहिँ ट्रिटमेन्टका कुरा हुन्छ, टोटलमा चाहिँ 83वटा साइट छ हाम्रो नेपालभरिमा। त्यो साइटमा चाहिँ टेस्टिङदेखि ट्रिटमेन्ट उपचार सेवा सुरु हुन्छ भने कतिपय ठाउँमा चाहिँ एआरटी सेन्टर टाढा टाढा हुने ठाउँमा चाहिँ अब एचआईभी सङ्क्रमितलाई चाहिँ औषधिको चाहिँ डिस्कन्टिन्यू नहोस् भनेर त्यसको लागि चाहिँ हामीले चाहिँ डिस्पेन्सिङ साइट भनेर पनि खोलेका छौँ। त्यो चाहिँ 45वटा डिस्पेन्सिङ साइट छ, 44वटा जिल्लामा अवस्थित छ। हजुर,
संक्रमण दर घट्दो क्रममा चाहिँ नयाँ संक्रमित पुष्टि हुनेको संख्याहरू छ कि छैन सर?
30,000 भनेको अनुमानित हो होइन। पहिलाको हिसाबले जुन अनुमानित एउटा एचआईभी को संक्रमण हुन्छ हाम्रो देशमा यति हुन्छ भनेर पहिलाको हिसाबले त्यो चाहिँ घटेको अवस्था छ। एचआईभी संक्रमितहरू अझै पनि पहुँचभन्दा बाहिर छन्, हाम्रो सरकारी सेवाभन्दा बाहिर। कोही डायग्नोसिस भएर होइन, ट्रिटमेन्टमा इनरोल नभएको अथवा चाहिँ कोही बाहिर चाहिँ भएको, उहाँहरूको संख्याहरू छोडेर हेर्दाखेरि अझै पनि हामी चाहिँ जुन अनुमानित छन् त्यो पुग्न चाहिँ अझै पनि सकेका छैनौँ। तर पहिलाको हिसाबभन्दा चाहिँ अहिले चाहिँ एचआईभी संक्रमित जुन पुराना र नयाँ संक्रमितहरू हुनुहुन्छ, उहाँ संक्रमितहरू उहाँहरूको चाहिँ अहिले चाहिँ सेवामा चाहिँ पहुँच चाहिँ बढ्दै गएको अवस्था छ। हजुर।
असुरक्षित यौन सम्पर्क नै एचआईभी एड्स संक्रमणको मुख्य कारण रहेको चिकित्सकहरू बताउँछन्। साथै एचआईभी संक्रमितको रगत प्रयोग, रगतबाट बनेको पदार्थ तथा अङ्ग लिँदा सुईको साझा प्रयोग लगायतका कारण पनि एचआईभी सर्ने भएकाले सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्।
कपिलवस्तुमा हैजा विरुद्धको खोप अभियान चलिरहे पनि संक्रमण नियन्त्रणमा आउन सकेको छैन। 5 पालिकामा फैलिएको हैजा संक्रमण केही दिनदेखि फैलिएर बुद्धभूमि र कपिलवस्तु नगरपालिका तथा मायादेवी गाउँपालिकासम्म पुगेको छ। गत असोज 18 गतेदेखि कृष्णनगर नगरपालिकाबाट सुरु भएको हैजा यसअघि शिवराज र महाराजगञ्ज नगरपालिका तथा विजयनगर र यशोधरा गाउँपालिकामा मात्र देखिएको थियो। हैजा फैलिएका 3 पालिकाका 12 जनाको उपचार तौलीहवा स्थित जिल्ला अस्पतालमा भइरहेको छ। 15 जना उपचारपछि डिस्चार्ज भएका छन्। यसैबीच 5 स्थानीय तहमा हैजा विरुद्ध खोप लगाउने कार्यक्रम जारी रहेको छ। यही मङ्सिर 7 देखि 13 गतेसम्म 2,52,363 नागरिकलाई खोप दिइने लक्ष्य राखिएकोमा 86% मात्र खोप लिएका छन्। लक्षित भन्दा कम व्यक्तिले खोप लिएपछि खोप खुवाउने समय 3 दिन थपेर पर्सि शुक्रबारसम्म पुर्याइएको छ। कपिलवस्तुमा हैजा संक्रमणका कारण 7 जनाको मृत्यु भइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा तालिबानले सत्ता हत्याएपछि पनि पूर्व सरकारी सेनाका 100 भन्दा बढी सदस्य मारिएको एक प्रतिवेदन सार्वजनिक भएको छ। पूर्व फौजका सदस्य लक्षित हिंसा नगर्न तालिबानका स्थानीय नेतालाई निर्देशन जारी गरिएको ह्युमन राइट्स वाचले प्रतिवेदन उल्लेख गरेको छ। तालिबानले पूर्व फौजलाई आम माफीको घोषणा गरे पनि व्यवहारमा लागू हुन नसकेको जारी प्रतिवेदनमा उल्लेख छ। बदला लिने नाममा हिंसा नगरेको तालिबानका प्रवक्ताले दावी गरे पनि 100 भन्दा बढी पूर्व सेनाका सदस्य मारिएको पुष्टि भएको छ। गत अगस्त महिनामा अमेरिकी सेना बाहिरिएपछि तालिबानले सत्ता नियन्त्रणमा लिएको थियो। पूर्ववर्ती सरकारमा काम गरेका सरकारी कर्मचारी, सेना, प्रहरी सबैलाई आम माफी सहित सुरक्षित जीवन प्रत्याभूत गर्ने तालिबानले दावी गर्दै आएको छ। यद्यपि लामो समयको हिंसाको पृष्ठभूमि रहेको तालिबानले गाजी, हेलमन्ड, कुन्दुज र कान्दाहारमा पूर्व सेना विरुद्ध कारवाही गरेको हो।
चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई चुनौती दिने उद्देश्यले युरोपियन युनियन ईयूले ग्लोबल इन्भेस्टमेन्ट योजना अघि सारेको छ। सो योजनाले डिजिटल, यातायात, जलवायु र ऊर्जा सम्बन्धी विभिन्न विषय समावेश गर्ने भनिए पनि विस्तृत परियोजना भने सार्वजनिक गरिएको छैन। अफ्रिका र एसियामा चीनको प्रभाव कम गर्ने उद्देश्यले पश्चिमा मुलुकहरूले सो योजना अघि सारेका हुन्। युरोपियन युनियनका अध्यक्ष उर्सुला भोन डर लियोनले आज एक औपचारिक कार्यक्रममा सो योजना सार्वजनिक गर्ने बीबीसीले उल्लेख गरेको छ। युरोपियन युनियनले आफ्ना सदस्य राष्ट्र, आर्थिक संस्थाहरू र निजी क्षेत्रलाई अर्बौं डलर लगानीका लागि आग्रह गर्ने बताइएको छ। चीनले बीआरआई योजना मार्फत विभिन्न देशहरूबीच सडक, बन्दरगाह, रेलमार्ग र पुलहरू बनाउने योजना अघि सारिसकेको छ।
अब खेल प्रसङ्ग। इटालियन सिरी फुटबलमा युभेन्टस विजय भएको छ। युभेन्टसले सालेर्निटानालाई 2-0 गोल अन्तरले हराएको हो। युभेन्टसको जितमा जर्जियो सिलिनीले खेलको 28औं मिनेटमा गोल गर्दै अग्रता दिलाए। 90 मिनेटको खेल सकिएपछि थप समयमा पेनाल्टीको मौका पाएपछि युभेन्टसले अग्रता दोब्बर पार्न सफल भएको हो। खेलमा सालेर्निटाना माथि युभेन्टसका खेलाडी हाबी भएका थिए। इटालियन सिरिएकै अर्को खेलमा भेरोना र कग्लियारीले गोल रहित बराबरी गर्दै अङ्क बाँडेका छन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिड्स युनाइटेड विजयी भएको छ। लिड्सले क्रिस्टल प्यालेसमाथि 1-0 को जित निकालेको हो। खेलको निर्धारित समय सकिएपछि थप गरिएको समयमा पाएको पेनाल्टी सुटआउटको सदुपयोग गर्दै लिड्सका लागि राफिनाले गोल गरेका हुन्। अन्तिम समयमा गरेको सोही गोल लिड्स युनाइटेडको जितका लागि पर्याप्त भयो। जितसँगै लिड्स प्रिमियर लिगको तालिकाको 15औं स्थानमा उक्लिएको छ। हारपछि क्रिस्टल प्यालेस भने 12औं स्थानमा झरेको छ। यसै गरी गैराती भएका अर्को खेलमा न्यूक्यासल युनाइटेड र नर्विच सिटीले 1-1 को बराबरी गर्दै अङ्क बाँडेका छन्। तालिकाको रेलिगेसन जोनमा रहेका दुवै टोली बराबरी गर्न बाध्य भएका हुन्। नर्विच तालिकाको अन्तिम 20औं स्थानमा छ भने नर्विच 18औं स्थानमा छ। खेलको 9औं मिनेटमा सियरन क्लार्क रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि न्यूकासल 10 खेलाडीमा सीमित भएको थियो। न्यूकासलका लागि 61औं मिनेटमा क्यालम विल्सनले पेनाल्टी मार्फत गोल गरे। टिमु पुक्कीले नर्विच सिटीका लागि 79औं मिनेटमा गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सन्तोष र म केशु बिदा हुन्छौ। नमस्कार।